Online TV.
प्रकृतिमा जहिले पनि दुईवटा सिचुएसनहरू छन्, एउटा अनुकूल परिस्थिति र एउटा प्रतिकूल परिस्थिति। यो जहिले पनि छ संसारमा, अनुकूल र प्रतिकूल परिस्थितिको बिचमै चाहिँ हामी मान्छे प्रतिदिन सङ्घर्ष गरिरहेका छौँ। मान्छे जब अनुकूल परिस्थितिमा हुन्छ मान्छे सधैँ खुसी हुन सक्छ र मान्छे प्रतिकूल परिस्थितिमा कहिले पनि खुसी हुनै सक्दैन। र अहिले जुन परिस्थिति जुन निम्तिएको छ यो मान्छेको लागि एकदम प्रतिकूल परिस्थिति भन्नुपर्छ। यसलाई मान्छेको लागि एउटा खराब समय, बाहिर रोग छ, भित्र डराएर लुक्नु परेको छ, बाहिर निक्ले भाइरस सर्छ, सङ्क्रमण सर्छ भनेर डराएर लुक्नुपर्ने अवस्था छ। साथी भाइ अझ भनौँ घर परिवारबाटै पनि कतिजना टाढा हुनुहुन्छ होला, लुकेर बस्नु भएको छ। जहिले पनि नेगेटिभ र पोजिटिभ भनेको संसारमा रहि नै रहने चिज हो। कहिले पनि नेगेटिभ र पोजिटिभ यहाँ रहन्छ नै। भाइरस हिजो पनि थिए, आज पनि छ, भोलि पनि रहन्छ। यस्ता सिचुएसन हिजो पनि थिए, आज पनि छ, भोलि पनि आउँछ। तर यो सिचुएसनको सही सदुपयोग कसरी गर्ने हो भनेर सोच्न सक्ने मान्छेले नै जिन्दगीमा प्रगति गर्छ। अक्सर जीवनमा असफल हुने मान्छेलाई बहाना चाहिन्छ। प्रतिकूल परिस्थिति अनुसार ऊ पनि प्रतिकूलै भइदिन्छ र सफल हुने मान्छे प्रतिकूल परिस्थितिमा पनि अनुकूलता कहाँ छ, जहाँ समस्या छ त्यहीँ नै अपर्च्युनिटी छ। हेर्नुहोस्, जहाँ दुःख छ त्यहीँ नै धेरै सम्भावनाहरू छ। अब हामीले के चाहिँ हेरिरहेछौँ भन्दा अहिले दुःख दुःख, डर, त्रास, लुक्नु पर्यो, लकडाउनमा बस्नु पर्यो, त्यो मात्रै हेरिरहेछौँ। तर हाम्रो अगाडि यति धेरै सम्भावना चाहिँ खुलेको छ, यो सम्भावना चाहिँ हेर्न सकिरहेको छैनौँ। त्यसले गर्दा चाहिँ हामीलाई अक्सर असफल बनाउँछ, डिप्रेसन बनाउँछ र यही 3 महिनाले तपाईँको आर्थिक भार पनि बढाइदिन्छ, धेरै किसिमका समस्याहरू पनि ल्याउन सक्छ। त्यस कारणले गर्दा अब यो परिस्थितिलाई यसरी बुझौँ कि यो हाम्रो लागि दुःखद परिस्थिति होइन, हाम्रो लागि एउटा सम्भावना बनेर आएको छ। हो, यसको नेगेटिभ इम्प्याक्ट आफ्नो ठाउँमा होला, यसलाई हामीले अहिले हटाउन सकिँदैन, यसमा विज्ञहरू लागिरहेको छन्। तर तपाईँले के गर्न सक्नुहुन्छ त यो दुःखद परिस्थितिमा, त्यो तपाईँको हातमा छ क्या। यो दुःखद परिस्थितिमा तपाईँले चाहिँ आफूलाई कसरी युटिलाइज गर्न सक्नुहुन्छ? अब हेर्नुहोस्, तपाईँसँग फुर्सदै फुर्सद छ, तपाईँ घरभित्र बसेर के गर्न सक्नुहुन्छ त? अब तपाईँ एउटा ट्यालेन्ट मान्छे, एउटा क्षमतावान, एउटा प्रतिभाशाली मान्छे बनेर निस्किने अपर्च्युनिटी हो यो भन्छु म। हेर्नुहोस् है, यो अपर्च्युनिटी जस्तै अधिकांश जेल गएका मान्छे जसले इतिहास रचे, जवाहरलाल नेहरू जस्ता मान्छे, त्यसै गरी बीपी कोइराला जस्ता मान्छे, यी यस्ता मान्छेले तपाईँको जेलमा बस्दा धेरै किसिमका खण्डकाव्य, महाकाव्य, उपन्यास, साहित्य रचना गरे। तिनका साहित्य अहिले हामी पढिरहेका छौँ, तिनका साहित्य पढेर हामी महापुरुष, तिनलाई वीर पुरुष भनिरहेका छौँ। ती अधिकांश तिनले लेखेका कहाँ थिए? जेलमा थिए। किनकि जेलमा पर्नु उसको लागि दुःखको परिस्थिति हो, यो अनुकूल परिस्थिति होइन। जेलमा पर्नु प्रतिकूल परिस्थिति हो, तर प्रतिकूल परिस्थितिमा पनि उनी महान साहित्यकार भनेर जेलबाट बाहिर निस्के। अब हामी चाहिँ हामीसँग अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला यो सेमी लकडाउन या लकडाउनको परिस्थिति। तर यो समयमा तपाईँ घरमा बसेर तपाईँको बिजनेसको सेक्टर के हो, तपाईँको जबको सेक्टर के हो, तपाईँको बिजनेस, तपाईँको जब, तपाईँको प्रोफेसनको सेक्टरमा तपाईँले मजाले स्टडी गर्ने समय हेर्नुहोस्। यति राम्रोसँग स्टडी गर्नुहोस् कि भोलि तपाईँ यो लकडाउनबाट बाहिर निस्किँदाखेरि अझ प्रतिभाशान व्यक्ति, अझ क्षमतावान व्यक्ति बनेर तपाईँ निस्किन सक्नुहुन्छ। अथवा तपाईँ त्यो पनि गर्न सक्नुहुन्न भने घरमा तपाईँसँग नेट छ, युट्युब छ, तपाईँ प्रत्येक दिन एउटा नयाँ आइटम कसरी पकाउने त भनेर सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले राम्रो राम्रो पकवान त पकाउन सिक्नुहुन्छ, अथवा फ्यामिलीलाई प्रशस्त समय दिन सक्नुहुन्छ, घरभित्रै बसेर तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, फ्यामिलीहरूसँग तपाईँले माया, ममता, प्रेम, स्नेह बाँड्न सक्नुहुन्छ। तपाईँ वर्षौँदेखि तपाईँलाई श्रीमतीले, मलाई श्रीमानले माया गरेन, समय नै दिएन है, मेरो लागि मसँग बस्दै बस्दैन, मिठा मिठा गफै गर्दैन भन्, यो समस्याको समाधान गर्न सक्ने समय यही हो नि त। यतिखेर बस्नुहोस् फ्यामिलीसँग, मिठा मिठा कुरा गर्नुहोस्, मिठा मिठा पकवान पकाउनुहोस्, मिठा मिठा शब्दहरूले खुसी बनाउनुहोस्। यो हाम्रो लागि अपर्च्युनिटी नै अपर्च्युनिटी। तपाईँ महान बन्न चाहनुहुन्छ भने पनि प्रशस्त सिक्ने समय यही नै हो। तपाईँ एउटा क्षमतावान व्यक्ति बन्न चाहनुहुन्छ भने पनि तपाईँको क्षमता अभिवृद्धि गर्ने बेला पनि यही हो। किनकि अक्सर हामी अरूको लागि बाँचिरहेको हुन्छौँ, दिनभरि 24 घन्टा भागदौडमा हुन्छौँ। अब त प्रशस्त आफ्नो लागि केही सोच्ने समय त पाउनु भएको छ। व्यवसाय कसरी गर्ने, पैसा कसरी कमाउने, अध्ययन कसरी गर्ने। तपाईँको अरू बेला नर्मल्ली राम्रोसँग अध्ययन गर्न पाउनुहुन्थेन भने अहिले प्रशस्त तपाईँले चाहे स्कुलको विद्यार्थी होस्, चाहे कलेजको विद्यार्थी होस्, वा जीवनमा केही गर्दै गरेको मान्छे होस्, सम्भावना चाहिँ प्रशस्त छ। तपाईँले आफूलाई प्रतिभाशाली व्यक्ति बनाउने, क्षमतावान व्यक्ति बनाउने र राम्रो पारिवारिक जीवन जिउने समय चाहिँ यही हो। हेर्नुहोस्, यसको सदुपयोग चाहिँ हामीले यसरी गर्न सकिन्छ।
अहिलेको यो परिस्थिति हेर्ने हो भने एक खालको डर त्रासको परिस्थिति छ, मान्छेहरू दुखी पनि हुन्छन्। यो दुःखबाट कसरी मुक्त हुने अथवा खुसीको बाटोतिर कसरी जाने त्यो पनि अन्यलता छ।
एक्ज्याक्टली।
यस्ता खालका समस्याबाट चाहिँ यो एउटा जटिल परिस्थितिबाट कसरी माथि उठ्ने?
अब यस्तो छ हेर्नुहोस्, मैले अघि पनि भने हामीसँग दुईवटा साइकोलोजी छ, एउटा नेगेटिभ साइकोलोजी, एउटा पोजिटिभ साइकोलोजी। परिस्थिति पनि दुईवटा छन्, एउटा नेगेटिभ परिस्थिति, एउटा पोजिटिभ परिस्थिति। र मैले अघि नै भने पोजिटिभ परिस्थितिमा त हर कोही मान्छे खुसी हुन सक्छ। हाम्रो अनुकूलको समय भयो भने हामी खुसी नै खुसी हो, तर ग्यारेन्टी छैन कि संसारमा सधैँ हाम्रो अनुकूलको समय हुन्छ। आज प्रतिकूलको समय पनि आएको छ, भुइँचालोको समय पनि आएको थियो। तपाईँ आफ्नो व्यवसायसँग टाढिनुपर्ने समय, परिवारसँग टाढिनुपर्ने समय, या धेरै खाले समस्यामा फस्ने समय पनि आउन सक्छ, तपाईँलाई प्रतिकूल लाग्ने समय पनि आउन सक्छ। र याद राख्नुहोस्, संसारमा यदि तपाईँ डिप्रेसनमा नजाने हो भने अनुकूल परिस्थितिमा मात्रै खुसी हुने मान्छे डिप्रेसनमा डेफिनेटली जान्छ। त्यो मान्छे नै डिप्रेसनमा जान जाँदैन जो मान्छे प्रतिकूल समयमा पनि खुसी हुन सक्छ। हेर्नुहोस्, दुःखद घडीमा पनि खुसी हुन सक्ने मान्छे, नेगेटिभ सिचुएसनमा पनि खुसी हुन सक्ने मान्छेलाई संसारमा कुनै पनि त्यस्तो शक्ति छैन जसले उसलाई दुखी बनाउन सक्छ। मलाई
सामान्य इक्जाम्पलको रूपमा मैले जागिर खाइरहेको छु, अब जागिर अफिस 2 महिना बन्द भयो, अफिसबाट स्यालेरी नदेला, व्यवसाय गरिरहेको छु, व्यवसाय ठप्प छ, बन्द छ, केही नयाँ गर्न खोज्यो, केही स्टडी गर्न खोज्यो, केही रिसर्च गर्न खोज्यो, त्यही कुरा सम्झेर बारम्बार पीडाबोध हुन्छ, पीडाबोध भएपछि दुखी भइन्छ।
पीडाबोध हुन्छ।
यस्तो अवस्थाबाट चाहिँ कसरी मुक्त हुने भन्ने कुरा।
अब यसलाई यसरी बुझौँ, जस्तै मसँग पैसा छैन, त्यस कारणले गर्दा अब मेरो तलब आउँदैन, त्यस कारणले म दुखी हुन्छु। अब मसँग काम छैन, म काम नगर्न नपाएर दुखी हुन्छु। यो भनेको नेगेटिभ सिचुएसन हो, यो भनेको खराब सिचुएसन हो। अब पैसा भइदिएको भए म खुसी हुन्थेँ, के समाधान यही हो त? पैसा हुँदा चाहिँ तपाईँ खुसी हुनुभयो त? एकचोटि फ्ल्यासब्याकमा फर्केर हेर्नुहोस् त, तपाईँसँग जतिखेर पैसा थियो, काम थियो, तपाईँसँग घर थियो, पेट्रोल थियो गाडीमा, मोबाइलमा रिचार्ज थियो, सबै कुरा हुँदा पनि तपाईँ खुसी भएको त होइन नि। त्यतिखेर समस्या त थियो नि, केही न केही समस्याले तपाईँलाई त्यतिखेर सताइरहेको थियो। भने अहिले तपाईँसँग ल घरबाट तिर्ने पैसा छैन, खाने पैसा छैन भने पनि तपाईँलाई समस्या छ। यानि कि बुझ्नु, समस्या सधैँ रहने चिज हो। यसलाई सतही रूपमा बुझ्न हामीले सकिन्न, यसलाई भित्री रूपमा बुझ्नुपर्छ। समस्या मान्छेलाई सधैँ हुन्छ। हामी दुखी हुनको लागि बहाना खोज्छौँ कि म साँच्चै घरबाट तिर्न नसकेर दुखी भए हो त, साँच्चै म पैसा मसँग खल्तीमा पकेट खर्च नभएर दुखी भए हो त, अथवा म साँच्चै बाइकमा पेट्रोल हाल्न नसकेर चाहिँ म दुखी भए हो त। हो, यो सबै कारणहरू चाहिँ बहानाहरू हुन्। हेर्नुहोस्, यो कारणले हामीलाई उल्झाइदिई मात्रै राखेको छ कि, तर यो जुन फ्री समयमा तपाईँले अरू केही त गर्न सक्नुहुन्छ जसले तपाईँको इन्कम बढाउँछ। जस्तै तपाईँले यो फुर्सदको समयमा तपाईँले अझ राम्रो भिडियो बनाउन सक्नुहुन्छ जसले गर्दा तपाईँको अझ राम्रो इन्कम हुन्छ। यो फुर्सदको समयमा तपाईँले समाजमा आवश्यकता के छ त, त्यो आवश्यकतालाई तपाईँले सेल गर्नुहोस्। सधैँ तपाईँले एउटै काम गर्नुपर्छ भन्ने छैन, सधैँ तपाईँले उही नै जागिर गर्नु पर्छ भन्ने छैन। तपाईँ जागिरबाट फ्रीमा अहिले फुर्सदको समयमा हुनुहुन्छ भने यो फुर्सदको समयलाई तपाईँले रेगुलर इन्कम कसरी बनाउने त? सोसियल वर्क गरेर पनि तपाईँले केही पैसा त्यहाँ इन्कम गर्न सक्नुहुन्छ, तपाईँलाई खुसी लाग्ने कामहरू गर्न सक्नुहुन्छ, अथवा चाहिँ केही न केही त्यस्ता चिजहरू छन्, तपाईँले त्यो रिसर्च गर्नुहोस्, त्यो सोसाइटीमा बुझ्नुहोस्, जसले तपाईँलाई चाहिँ यतिखेर मान्छे हेर्नुहोस् बाहिर निक्लिनुहोस्, मान्छे खाजा खाने ठाउँ छैन। हेर्नुहोस्, यतिखेर खाजा खान नपाएर मान्छे चाहिँ भौतारिरहेको हुन्छ। म आफै पनि बिहान बाइक लिएर हिँडेँ, कतै मैले चाहिँ हाइजेनिक चिज खान पाउँछु कि भनेर हेरेँ, खाने ठाउँ थिएन। अथवा म कतै गाडी नपाएर पनि मान्छे भौतारिरहेको छन्। यो स्योर छैन कि ऊ कोरोनाबाट पीडित छ भनेर ऊबाट भाग्नुपर्छ भन्ने जरुरी छैन। उसलाई तपाईँले लिफ्ट दिन सक्नुहुन्छ, उसलाई तपाईँले केही सेल गर्न सक्नुहुन्छ, बिस्कुट पाउरोटी या खाना नपाएर टर्पिएका मान्छेहरू हुन सक्छन्। तपाईँले जागिरले भन्दा धेरै पैसा कमाउन सक्ने सम्भावना यतिखेर पनि छन्। हेर्नुहोस् बजारमा तपाईँले मास्क बेच्न सक्नुहुन्छ, आफै मास्कका कपडाहरू कलेक्सन गरेर मास्क सिलाएर बेच्न पनि सक्नुहुन्छ। दुखी हुने मान्छेलाई बहाना चाहिन्छ। हेर्नुहोस्, मसँग पैसा छैन त्यस कारणले गर्दा म दुखी भएँ, होइन?
जस 2 महिना व्यापार व्यवसाय रोक्यो, जागिर रोक्यो भने 2 महिनामा अरू विकल्प काम गरेर त्यो जति
हो, यतिखेर सम्भावना धेरै खुलिया छ। हेर्नुहोस्, बजारमा मास्क सर्टेज छ, बजारमा पानीको मान्छेले किनेर खान पाएको छैनन्, बजारमा मान्छेले चाहिँ रिचार्ज हाल्न पाइरहेको छैनन् भन्दा समस्या छ र पैसा कमाउने सम्भावना पनि राम्रो छ क्या। दुखी हुने मान्छेलाई बहाना चाहिन्छ, खुसी हुने मान्छेले, धनी पैसा कमाउने मान्छेले सम्भावना देख्छ। र दुखी न केही छैन, पैसै छैन, पेट्रोल हाल्ने पैसा छैन, रिचार्ज हाल्ने पैसै छैन, पैसा छैन, डेफिनेटली दुखी भयो। तर तपाईँ खुसी हुन चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने अब यहाँनिर मैले पैसा कमाउने सम्भावनाहरू के के छन् त? समाजमा धेरै किसिमका आवश्यकता बढेका छन्, रिचार्जका आवश्यकता बढेका छन्, पानीका आवश्यकता बढेका छन्। तपाईँले नर्मल्ली दिनमा 10 बोतल पानी मात्रै बाटोमा मान्छेलाई दिनुभयो भने तपाईँले भात खान पैसा पुग्छ। तपाईँ बाटोमा हिँड्दै गरेको 50जना मान्छेलाई मात्रै तपाईँले मास्क सिलाएर बेच्नुभयो भने 1 घन्टाको काम गरेर तपाईँले 5 दिन खान पुग्ने पैसा तपाईँले त्यहाँबाट कमाउन सक्नुहुन्छ। त्यो सानातिना सम्भावनाहरूलाई चाहिँ मान्छेले अध्ययन गर्दैन, त्यो सानातिना सम्भावनाहरू खोतल्दैन। मान्छे के गर्छ भन्दा दुःखको कारण चाहिँ ती झोक्राएर बस्छ कि मैले खान पाइनँ भनेर झोक्राएर बस्छ। त्यो मान्छेले कहाँबाट खान पाउनु, जसले मेहनतै गर्दैन, होइन? त्यस कारणले गर्दाखेरि सम्भावना खोतल्न सकिन्छ, यतिखेर प्रशस्त रूपमा सम्भावना खोतल्न सकिन्छ। यही सम्भावनाले हामीलाई पैसा पनि दिन्छ, खुसी पनि दिन्छ, आनन्द पनि दिन्छ। मैले समाजको लागि केही गर्न सकेँ भनेर समाजप्रतिको दायित्व एउटा वहन गर्ने अपर्च्युनिटी पनि दिन्छ कि।
हस्, धेरै धेरै धन्यवाद सिमोनजी, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद, धन्यवाद।